राष्ट्रिय जनगणनाको कार्यतालिका स्वीकृत। जनगणना कार्तिक 25 देखि मक्सिर 9 सम्म हुने। तपाई सभामुखी गठबन्धनको प्यादा भन्दै अग्नि सापकोटालाई ओलीको खरो प्रश्न। संवैधानिक निकाय अध्यादेश मार्फत भएको नियुक्ति विरुद्ध परेको रिटमाथि सुनवाई रोकिएपछि अधिवक्ता अर्यालले दिए सबै न्यायाधीशलाई पत्र। 4 किलो सुन नेपालगञ्ज पुगेपछि त्रिभुवन विमानस्थलमा चेक जाँचमा कडाई। गृह मन्त्रालयको विज्ञप्तिप्रति सर्वोच्च बारको आपत्ति। 2 लाख घुससहित काठमाडौँ महानगरपालिका 14 का वडा सदस्य पक्राउ। बुटोलको हिल पार्कमा जमिन भासिन थाल्यो। बिग बुद्ध पार्क निर्माण अन्यलमा। प्रदेश नम्बर 1 मा माओवादी केन्द्रले तोक्यो जिल्ला सह इन्चार्ज र संयोजक। यसबारे पुरै जानकारी। कम्युनिस्ट एकताको झण्डा उठाउने भन्दै प्रचण्डको अभिव्यक्ति। गोर्खाको मनोकामना र गोर्खाकाली मन्दिर भदौ 23 देखि खुला गरिने। कैलाली र कञ्चनपुरका 32-32 जनप्रतिनिधिले रोजे एकीकृत समाजवादी सरकारबारे ओलीको टिप्पणी। घरको बाघ वनको स्याल भएको धारणा। सरकारी कामकाजका लागि कुन प्रदेशको कुन भाषा, यस्तो छ सिफारिस। यसबारे पुरै जानकारी। शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्च गर्न सरकारले 11.5 अर्ब रुपियाँ ऋण लिने। स्याङ्जाका पालिकामा स्थानीय पाठ्यक्रम केहीमा पढाइ सुरु, केहीमा बनाइँदै। परीक्षण गरिएका मध्ये 11.87% कोरोना पुष्टि, थप 17 सहित 43 जना निको। टेलिकमको 4G विस्तार अन्तिम चरणमा, 5G परीक्षणको तयारी। नेप्से 161 अङ्कले बढ्यो, वायरलेस कम्पनीको सेयर 10%ले बढ्यो। सुनको भाउमा सामान्य गिरावट। नेपाल र पिएन बीचको पहिलो खेल आज हुने। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो, यो बारे सबै कुरा कमेन्ट बक्समा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ जनगणना सुरु हुने सन्दर्भबाट। सरकारले राष्ट्रिय जनगणनाको कार्यतालिका स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले केन्द्रीय तथ्याङ्क विभागले प्रस्ताव गरेको राष्ट्रिय जनगणना 2078 को कार्यतालिका स्वीकृत गरेको हो। केन्द्रीय तथ्याङ्क विभागले भदौ 20 गतेदेखि जनगणना विभिन्न काम सुरु गर्ने गरी कार्यतालिका प्रस्ताव गरेको थियो। जस अनुसार जनगणनाको मूल गणना कार्तिक 25 देखि मक्सिर 9 गतेसम्म हुनेछ। हामीले पठाएको प्रस्ताव स्वीकृति भएको छ। विभागका निर्देशक ढुन्डीराज लामिछानेले भने अब अन्तिम तयारीमा जुटेका छौँ। विभागको कार्यतालिका अनुसार भदौ 20 देखि 26 गतेसम्म सुपरभाइजर भर्ना गर्ने, भदौ 27 र 28 गते सुपरभाइजरलाई तालिम दिने र भदौ 30 देखि असोज 18 गतेसम्म सुपरभाइजर घर घरमा पुगेर सूचीकरणको काम गर्नेछन्। त्यसपछि गणक भर्ना गरी कार्तिक 13 देखि 16 गतेसम्म तालिम दिने निर्देशक लामिछानेले जानकारी दिए। उनीहरूको तालिमपछि मूल गणना कार्तिक 25 देखि मक्सिर 9 गतेसम्म हुनेछ। विभागका निर्देशक लामिछानेले जिल्लाहरूमा जनगणनाको तयारी निरन्तर भइरहेको बताए। यसअघि विभागले असार 8 गतेदेखि जनगणना सुरु गर्ने तयारी गरेको थियो, तर कोरोना महामारीका कारण जनगणना स्थगित भएको थियो। नेपालमा विक्रम सम्वत 1968 सालमा जनगणना सुरु भएको हो। त्यसयता दोस्रो पटक तोकिएको समयमा जनगणना हुन नसकेको हो। 2008मा नियमित जनगणना हुनुपर्नेमा 2007 सालको क्रान्ति र त्यसपछिको राजनीतिक घटनाक्रमका कारण 2009 देखि 2011मा जनगणना गरिएको थियो। त्यसपछि महामारीका कारण अहिले दोस्रो पटक जनगणनाको कार्यतालिका प्रभावित भएको हो। यद्यपि यस वर्ष भने 2078 सालभित्रै जनगणना सकिने विभागको भनाइरहेको छ। प्रमुख विपक्षी नेकपा एमाले पर्सिदेखि सुरु हुने प्रतिनिधि सभाको बैठकमा सभामुख अग्निप्रसाद सापकोटामाथि प्रश्न उठाउने भएको छ। सभामुख सापकोटा एमाले विभाजनको षड्यन्त्रमा सामेल भएको भन्दै अध्यक्ष ओलीले उनले सभामुखको निष्पक्ष भूमिका निर्वाह गर्न नसक्ने बताए। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा ओलीले भने, पर्सि संसद सुरु हुँदैछ, हामी सोध्नै पर्ने हुन्छ अग्निप्रसाद सापकोटा सभामुखको हो कि गठबन्धनको प्यादा। प्रमुख प्रतिपक्षी पार्टी फुटाउने षड्यन्त्रमा सामेल भएको र उनले निष्पक्ष रूपमा सभामुखको भूमिका निर्वाह गर्न नसक्ने ओलीले बताए। सभामुखको कुर्सीमा बसेर सापकोटाले संसद पुनर्स्थापना अधिनायकवादको पराजय हो भनेको भन्दै ओलीले अघि भने, कुनै महत्त्व थाहा छैन, त्यस्तो मान्छे सभामुखको कुर्सीमा विराजमान छ। कस्तो दुर्भाग्य यो देशको, लडेर बलिदान दिएर यत्रो सिस्टम ल्याइयो, त्यो सिस्टमको टुप्पा टुप्पामा हेर्नुहोस् त कस्ता मान्छे छन्, ओलीले प्रश्न गरेका छन्। संवैधानिक निकायमा अध्यादेश मार्फत भएको नियुक्ति विरुद्ध परेको रिटमाथि सुनवाई रोकिएपछि रिट निवेदक अधिवक्ता ओम प्रकाश अर्यालले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित सर्वोच्च अदालतका सबै न्यायाधीशलाई निवेदन दिएका छन्। महिनौपछि सुरु भएको सुनवाई पनि भदौ 17 गते न्यायाधीश हरि फुयालको इजलासको आदेशबाट रोकिएपछि अर्यालले सोमबार सबै न्यायाधीशलाई निवेदन मार्फत ध्यानाकर्षण गराएका हुन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरी अध्यादेशका आधारमा संवैधानिक परिषदको बैठक राखेका थिए। सो बैठकले गरेको नियुक्ति सिफारिस विरुद्ध अधिवक्ता अर्यालले गत पुसमा रिट दिएका थिए, तर सो रिट लामो समयसम्म सुनवाई हुन सकेन। भदौ 11 गते उक्त मुद्दा संवैधानिक इजलासमा सुनवाई हुँदा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको उपस्थितिमा प्रश्न उठेको थियो।
अध्यादेश अनुसार संवैधानिक निकायमा नियुक्ति सिफारिस गर्ने संवैधानिक परिषदको बैठकमा प्रधान न्यायाधीश सहभागी भएकाले उक्त नियुक्ति विरुद्धको रिट सुनवाई हुने इजलासमा प्रधान न्यायाधीश सहभागी हुन नहुने रिट निवेदकले माग गरेका थिए। त्यसपछि इजलासमा प्रधान न्यायाधीश जबराले नै आफू नबस्ने भनी घोषणा गरेर समाधान दिएकोमा फेरि सुनवाई अवरुद्ध भएकामा अधिवक्ता अर्यालले असन्तुष्टि जनाएका छन्। सर्वोच्च अदालत स्रोतका अनुसार निवेदनमा भदौ 17 गतेदेखि न्यायाधीश फुयालको इजलासबाट जारी भएको आदेश न्यायिक मूल्य मान्यता विपरीत रहेको अर्यालले जिकिर गरेका छन्। अध्यादेशमा गम्भीर प्रकृतिको न्यायिक विचलनको अवस्था विद्यमान छ, निवेदनमा भनिएको छ। विधिशास्त्रीय दृष्टिले अवैधानिक र अस्वाभाविक प्रकृतिको छ। अर्यालले सर्वोच्च अदालतको विरुद्धमा समेत आदेश जारी भएको भनी संवैधानिक इजलासको न्यायिक काम कारबाहीमाथि हस्तक्षेप गरेर अवरोध गरिएको निवेदनमा उल्लेख गरेका छन्। विचाराधीन मुद्दाको सुनवाई रोकिएको भन्दै अर्यालले त्यसबाट सर्वोच्च अदालत सम्बन्धित इजलास र न्यायाधीशको न्यायिक स्वतन्त्रता कुण्ठित भएको दावी गरेका छन्। प्रत्यक्ष रूपमा संवैधानिक इजलासको क्षेत्राधिकार अतिक्रमण हुनका साथै इजलासका न्यायाधीशको न्यायिक विवेकको अवमूल्यन भएको छ, निवेदनमा भनिएको छ। संवैधानिक इजलासबाट सुनाएको निर्णयको अवज्ञा भएको छ। धेरै आधार र कारणबाट आदेश खारेज भागी छ। अर्यालले निवेदन मार्फत अन्तरिम आदेश खारेजीको माग गरेका छन्। थप छानबिन गरी वा अन्य प्रक्रियाबाट प्रतिवेदन उठाई न्यायिक पद्धति अनुकूलको निकास दिई न्याय सम्पादन भएको अवरोध खुलाई संवैधानिक इजलासमा विचाराधीन संवैधानिक परिषद सम्बन्धी अध्यादेश सम्बन्धी मुद्दाको सुनवाईको व्यवस्था गरी पाऊँ, निवेदनमा अर्यालले भनेका छन्। वस्तुगत कारण पत्ता लगाई भविष्यमा न्यायिक सुनवाई अवरुद्ध पारिने अनपेक्षित परिस्थितिको पुनरावृत्ति नहुने कुराको प्रत्याभूति दिलाइ पाऊँ भनी उनले लेखेका छन्। उनले सर्वोच्च अदालतमा सबै न्यायाधीश सम्मिलित हुने पुनः बैठक सर्वोच्च अदालतका सबै न्यायाधीश, मुख्य रजिस्ट्रार र नेपाल बार एसोसिएसनलाई निवेदकको बोधार्थ पठाएका छन्। त्रिभुवन विमानस्थलको सुरक्षा घेरा पार गरी हवाई मार्ग मार्फत 4 किलो सुन नेपालगञ्ज विमानस्थलमा पुर्याएसँगै काठमाडौँ विमानस्थलको सुरक्षामाथि प्रश्न उठेको छ। गत शुक्रबार काठमाडौँ विमानस्थलबाट जहाज चढेर नेपालगञ्ज ओर्लिएका अमिर लगुन विश्वकर्मा र बुद्धिमान खातीको साथबाट 4 किलो सुन बरामद भएको थियो। यो घटनाको अनुसन्धान गर्न नेपाल प्रहरीले छानबिन समिति नै बनाएको छ। यो सुन काण्डपछि भने आन्तरिक टर्मिनलमा नेपाल प्रहरीले सुरक्षा जाँच बढाएको छ, तर टर्मिनलमा पर्याप्त सुरक्षा उपकरण नहुँदा यात्रुलाई भने शास्ति थपिएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार सुरक्षा चेक जाँच कडाई गरिएका कारण आन्तरिक टर्मिनलमा साबिकको तुलनामा बढी समय लाग्न थालेको छ। सोही कारण सोमबार निर्धारित समयभन्दा जहाजहरू 1 देखि 1.5 घण्टासम्म ढिलो गरी उडेको वायु सेवा कम्पनीले जनाएका छन्। यसैबीच प्रहरीले सुरक्षा जाँच कडा गरेपछि एयरलाइन्स कम्पनीले समेत यात्रुलाई छिटो विमानस्थल पुग्न सचेत गराएका छन्। यसअघि आजदेखि 1 घण्टाको अवधिमा चेकइन प्रक्रिया पूरा हुने गरेकोमा प्रहरीले गरेको कडाइका कारण समय थप भएको छ। यति एयरलाइन्सको सुरक्षा जारी गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रुको चाप बढेको र सुरक्षा चेक जाँचमा समय लाग्ने भएकाले तोकिएको उडान समयभन्दा 1.5 घण्टा अगाडि नै विमानस्थलमा आइपुग्न यात्रु समस्या आह्वान गरेको छ। यसबाट छिटो उडान गर्न सहज हुने कम्पनीको भनाइरहेको छ। बुद्ध एयरले समेत सोमबार यस्तै सूचना जारी गरेको छ। बुद्धले 1.5 घण्टा अगाडि नै आएर चेकइन प्रक्रिया थाल्न भनेको छ। कम्पनीले मौसम र प्राविधिक कारणबाहेक अन्य प्रतिकूलताले यात्रुको उडान ढिला नहोस् भन्नेमा कम्पनी सचेत रहेको बताएको छ। आन्तरिक टर्मिनलमा यात्रुको झोलासहितका सामान चेक जाँच गर्न एक्सरे मेसिन राखिएको छ। यात्रुलाई भने प्रहरीले शरीर नै छामछुम गरी चेक जाँच गर्छन्। म्यानुअल रूपमा हुने चेक जाँचमा एकतर्फ समय बढी लाग्ने गर्छ भने सुरक्षा त्रुटि समेत हुने गर्छ। सोमबार विमानस्थलको एउटा सुरक्षा एक्सरे मेसिनमा समस्या आएका कारण धेरै मानिस बाहिरै रोकिनु परेको थियो। पछिल्लो समय देशभरको सडक यातायात प्रभावित भएको छ। यसले हवाई यातायातमा भने यात्रुको चाप हत्तै बढेको छ। बुद्ध एयर एक्लैले आइतबार कुल 140 उडान अवतरण गरेको छ। यो उडान अवतरणबाट कुल 8000 भन्दा बढी यात्रुले सेवा लिएका छन्। कम्पनीका अनुसार यो कोरोना भाइरसको दोस्रो लहरपछि सो कम्पनीले एक दिनमा उडाएको सर्वाधिक धेरै यात्रु सङ्ख्या हो। कोरोना महामारीका बीच सार्वजनिक यातायातलाई मानिसहरूले भरपर्दो र सुरक्षित मान्न सकिरहेका छैनन्। यसले समेत हवाई यात्रु बढेको अनुमान कम्पनीहरूले गरेका छन्। साथमा सडक यातायातको अस्तव्यस्ततालाई अर्को कारण मानिएको छ। यही अवसरमा वायुसेवा कम्पनीले समेत प्रतिस्पर्धी मूल्यमा सेवा दिएको दावी गरिरहेका छन्। सर्वोच्च अदालत बार एसोसिएसनले गृह मन्त्रालयले अभिव्यक्ति स्वतन्त्रतामा रोक लगाउने गरी विज्ञप्ति जारी गरेको भन्दै विरोध जनाएको छ। भदौ 18 गते गृह मन्त्रालयले मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी र तिनको सम्पत्तिलाई लक्षित गरी नकारात्मक टीका टिप्पणी गर्ने र धम्कीपूर्ण अभिव्यक्ति उप सूक्ष्म निगरानी राख्ने र कानुन बमोजिम कडा कारवाही गर्ने भनी विज्ञप्ति जारी गरेको थियो। सर्वोच्च बारले सोमबार विज्ञप्ति जारी गरी राज्यभित्र हुने जुनसुकै क्रियाकलापको स्वास्थ्य टीका टिप्पणी गर्न पाउने नागरिक र सञ्चार माध्यमको हक हुने भन्दै त्यसलाई कुण्ठित नगर्न सरकारलाई आग्रह गरेको हो। संविधानको दायराभित्र रहेर गरिने विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रोक लगाउने गरी जारी गरिने कुनै पनि विज्ञप्तिले लोकतान्त्रिक शासन प्रणालीको मूल्य मान्यतामाथि असर पुग्ने यस बारको ठहर छ, सचिव ऋषिराम घिमिरेले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सर्वोच्च बारले अघि भनेको छ, संविधान उल्लेख भए बमोजिम विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कुण्ठित हुने गरी कुनै पनि निकायले जारी गर्ने विज्ञप्तिले यो बारलाई मान्य हुने छैन। विचार र अभिव्यक्तिको स्वतन्त्रताको नाउँमा गैर कानुनी तथा गैर संवैधानिक क्रियाकलाप गरेमा कानुन अनुसार आवश्यक कदम चाल्न सकिने भन्दै सर्वोच्च बारले विज्ञप्ति जारी गरी धम्कीपूर्ण भाषा प्रयोग नगर्न सरकारलाई सचेत गराएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 14 का एक वडा सदस्य घुससहित पक्राउ परेका छन्। वडा सदस्य बसन्त महर्जनलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले सोमबार 2 लाख रुपियाँ घुससहित नियन्त्रणमा लिएको हो। महर्जनले जग्गाको महियानी हक नामसारी र नाता प्रमाणित गरी मोही प्रमाणपत्र र मालपोत कार्यालयलाई सिफारिस दिनका लागि सेवाग्राहीसँग घुस माग गरेको सूचनाका आधारमा उनलाई घुस लिएको रकमसहित कलङ्कीको खसी बजारबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। भौगर्भिक तथा वातावरणीय असरलाई ख्याल नगरी धमाधम ठूला भौतिक संरचना बन्न थालेपछि बुटवलको हिल पार्क क्षेत्रको जमिन भाँसिन थालेको छ। हालै मात्र बुटवल उपमहानगरपालिकाले हिल पार्कमा 1.5 अर्ब रुपैयाँ लागतमा बिग बुद्ध पार्क निर्माणको लागि प्रक्रिया अघि बढाएको छ। चारवटा ब्लकमा निर्माण गरिने बुद्ध पार्कमा पहिलो ब्लकमा बुद्ध प्रतिमा बनाउने योजना छ। करिब 8 मिटरको गोलाकार आधार संरचनामाथि 35 मिटर उचाइको शाक्यमुनि बुद्धको प्रतिमा अर्धकमलमाथि बसेको आकारमा बनाइनेछ। तर जमिन भाँसिन थालेपछि बिग बुद्ध पार्कको भविष्य नै अन्यलमा पर्ने देखिएको छ। हिल पार्कको डाँडामाथि लुम्बिनीतर्फ फर्काएर बनाइने बुद्ध मूर्तिको लागत मात्रै 86,80,92,288 अनुमान गरिएको छ। त्यस्तै पार्कको दोस्रो ब्लकमा 3 करोड 67 लाखको लागतमा 3 तले भिक्षुगृह बनाइनेछ भने तेस्रो ब्लकमा 1 तले क्याफेटेरिया र चौथोमा 1 तले शौचालय बनाइनेछ। यी दुई संरचनाको लागत करिब 1 करोड रुपियाँ हुने अनुमान गरिएको छ। पार्कमा यी बाहेक झन्डै 5 करोडको लागतमा टेलिकम्युनिकेसन, सरसफाई तथा ढल प्रणाली, पानी आपूर्ति लगायतका संरचना बन्नेछन्। यति धेरै संरचना सहितको पार्क बन्ने स्थानभन्दा ठिक तलपट्टिको जमिन अहिले भाँसिन थालेको हो। हिल पार्कमा जमिन भाँसिँदा अरनिको पार्क क्षेत्रमा रहेको एउटा मन्दिर र सिँढी भत्किएको छ। त्यस क्षेत्रको जमिन पनि ठाउँ ठाउँमा भाँसिएको छ भने सालका रुख ढल्न थालेका छन्। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी चुरे क्षेत्रमा यसरी भारी संरचना बनाउँदा चुरे क्षेत्र खलबलिएर भविष्यमा पहाड नै पहिरो गएर सिङ्गो बुटवलको बस्ती खतरामा पर्ने विज्ञहरू औँलाउँछन्। चुरे क्षेत्रको विस्तृत अध्ययन नगरी जथाभावी ठूला संरचना बनाउँदा कमजोर भूबनोटले थेग्न नसक्ने राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति बुटवल कार्यालयका प्रमुख अजय कार्की बताउँछन्। लुम्बिनी प्रदेशका चुरे क्षेत्रमध्ये बुटवलको चुरे सबैभन्दा धेरै संवेदनशील भएकाले यसलाई चलाउन नहुने उनको सुझाव छ। वातावरणीय प्रभाव मूल्याङ्कन नगरी काम सुरु गर्दा ज्योतिनगर र लक्ष्मीनगरमा जस्तै हिल पार्कमा पनि पहिरोले उच्च जोखिम छ। कार्कीले भने यति ठूला संरचना चुरेको कमजोर भूबनोटले थेग्न सक्दैन। बुटवल उपमहानगरपालिकाका योजना प्रमुख इन्जिनियर सुमन श्रेष्ठले अहिले चुरे क्षेत्रमा भइरहेको भूस्खलनलाई हेर्दा हिल पार्कमा बिग बुद्ध पार्कमा भारी संरचना बनाउने नहुने हो कि भन्ने देखिएको स्वीकार गरेका छन्। प्रारम्भिक वातावरणीय अध्ययन र माटो परीक्षण गरेर डिपिआर बनाइए पनि अहिले बुटवलको चुरे क्षेत्रमा गइरहेको पहिरोले अब भारी संरचना बनाउन नहुने निष्कर्षमा पुगेका छौँ। उनले भने वातावरणीय प्रभाव मूल्याङ्कनको प्रतिवेदन आइसकेपछि सरकारवाला सबै पक्षसँग छलफल गरेर के गर्ने भन्ने निष्कर्षमा पुग्नुपर्ने अवस्था आएको छ। पर्यावरणीय दृष्टिले अत्यन्तै संवेदनशील चुरे क्षेत्रमा जथाभावी भारी संरचना बनाएको हो भने त्यसले समथर तराई मरुभूमिमा परिणत हुने वातावरण क्षेत्रका जानकार युवराज कँडेल बताउँछन्। स्थानीय सरकारको नेतृत्व गर्नेहरू सस्तो लोकप्रियता, आफ्ना मान्छेलाई ठक्का पार्न हचुवाको भरमा योजना बनाउँछन्। कँडेलले भने चुरे क्षेत्रमा जथाभावी बनाइने पूर्वाधारले विकासका नाममा विनाश निम्ताइरहेको छ। नेकपा माओवादी केन्द्रले प्रदेश 1 का 14वटै जिल्लामा सह इन्चार्ज र संयोजक तोकेको छ। माओवादी केन्द्र प्रदेश 1 कमिटीले बैठक जिल्ला सह इन्चार्ज र संयोजक तोकेको हो। मोरङको सह इन्चार्जमा कुशल लिम्बू र संयोजकमा गणेश उप्रेती तोकिएको छ। यस्तै पाँचथरमा हर्कबहादुर नेमाङलाई सह इन्चार्ज र होमबहादुर जबुगेलाई संयोजकको जिम्मेवारी दिएको छ। ताप्लेजुङको संयोजकको जिम्मेवारी विजय प्रकाश बनेमले पाएका छन्। इलाममा हर्कबहादुर लावती र टीका घिमिरे सह इन्चार्ज तोकिएका छन्। सोममाया राई जिल्ला संयोजक भएकी छिन्। माओवादी केन्द्रले झलकछिम दर्लामीलाई झापा जिल्लाको सह इन्चार्जको जिम्मेवारी दिएको छ भने संयोजकमा मणिकुमार राईलाई तोकेको छ। सुनसरीमा मुङसाहाङ मेनाङ्बो र शिवकुमार डाङ्गी सह इन्चार्ज बनेका छन् भने योगेन्द्र प्रसाद मण्डल संयोजक बनेका छन्। यसैगरी माओवादी केन्द्रले धनकुटामा सह इन्चार्जको जिम्मेवारी धनमाया विकालाई दिएको छ भने ऋषिराम ढुङ्गानाले संयोजकको जिम्मेवारी पाएका छन्। सङ्खुवासभामा रिपु प्रसाद राई, इन्दिरा मिश्र र थान प्रसाद अधिकारी सह इन्चार्ज बनेका छन्। संयोजकमा कृष्णजिमी याख्मा बनेका छन्। भोजपुरको सह इन्चार्जको जिम्मेवारी दिलकुमार राईलाई र संयोजकको जिम्मेवारी नगेन्द्र भुजेललाई दिएको छ। यस्तै खोटाङमा ध्रुव बुढाथोकीलाई सह इन्चार्ज र देवन चामलिङ राईलाई संयोजक बनाएको छ। ओखलढुङ्गामा प्रदेशसभा सदस्य समेत रहेका मोहन कुमार खड्का संयोजक बनेका छन्। उदयपुरमा भीमबहादुर अधिकारी, मोहनबहादुर खत्री र राजन किराँती सह इन्चार्ज बनेका छन् भने विनोद कटुवालले जिल्ला संयोजकको जिम्मेवारी पाएका छन्। माओवादी केन्द्रले विराटनगर महानगरपालिकाको सह इन्चार्जमा हेमबहादुर कार्कीलाई तोकेको छ। भोगेन्द्र यादवलाई संयोजक र नमिता नौपानेलाई सचिवको जिम्मेवारी दिने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन र क्रान्तिका लागि मुलुकमा कम्युनिस्ट एकताको पक्षमा झण्डा उठाउने बताएका छन्।
नेपालका विभिन्न कम्युनिस्ट पार्टीबीच छलफल गरी एकताको झण्डा उठाउने उनको भनाइरहेको छ। माओवादी केन्द्र पाल्पाको विस्तारित बैठकलाई जुम मार्फत सोमबार सम्बोधन गर्दै प्रचण्डले डाक्टर बाबन भट्टराई, मोहन वैद्य किरण, नेत्रविक्रम चन्द विप्लव र उपेन्द्र यादवसँग एकताका विषयमा सकारात्मक छलफल भइरहेको समेत उनले बताएका छन्। देशका उत्पीडित जाति, वर्ग, लिङ्ग, समुदाय एवं राष्ट्रको एकताको पक्षमा झण्डा उठाउने भन्दै उनले माओवादी पुनः समानुपातिक निर्वाचनको पक्षमा नै उभिएको बताए। पुनः समानुपातिक निर्वाचन प्रणालीको मुद्दालाई आगामी दिनमा अगाडि बढाउने प्रचण्डको भनाइरहेको छ। उनले नेकपा गठन गर्दा वैचारिक प्रतिवेदन र संगठनमा माओवादीमय प्रतिवेदन भएको दावी समेत गरे। गोर्खाको मनोकामना र गोरखकाली मन्दिर भदौ 23 गतेदेखि भक्तजनका लागि खुला गरिने भएको छ। मन्दिर खुलेसँगै भक्तजनहरूले पूजाआजा गर्न पाउनेछन्। सोमबार जिल्ला प्रशासन कार्यालयमा बसेको सरकारवालाहरूको बैठकले निश्चित मापदण्ड बनाएर धार्मिक स्थलहरू भक्तजनका लागि खुला गर्ने निर्णय गरेको हो। बढी भिडभाड हुने मनोकामना मन्दिरमा भने ढोका बाहिरबाट पूजा गर्ने व्यवस्था मिलाउनु पर्ने मापदण्ड तयार गरिएको निमित्त प्रमुख जिल्ला अधिकारी कमलराज भण्डारीले जानकारी दिनुभयो। भक्तजनले ल्याउनु भएको पूजाका सामग्री मन्दिरका सहयोगीहरूले मूल पुजारीसम्म पुर्याइदिनुहुन्छ। उनले भने उहाँहरूले चाहिँ बाहिरबाट दर्शन गर्नुहुनेछ। मन्दिर दर्शनका लागि लाइनमा बस्दा कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्नुपर्ने उनको भनाइरहेको छ। मास्क र सेनिटाइजर अनिवार्य गरिएको छ। यसै गरी मन्दिर परिसरमा साबुन पानीले हात धुने ठाउँको व्यवस्था गर्नुपर्ने, मन्दिरका पुजारी, कर्मचारी र सुरक्षाकर्मीले मास्क र पन्जा अनिवार्य लगाउनु पर्ने र आवश्यकताको आधारमा फेसियल पनि प्रयोग गर्नुपर्ने निमित्त प्रज्ञा भण्डारीले जानकारी दिनुभयो। मन्दिरका पुजारी, कर्मचारी, मनोकामना क्षेत्र विकास समितिका कर्मचारी तथा सहयोगी स्वयंसेवकको निमित्त ज्वरो नाप्न, रुगाखोकी लाग्ने नलागेको सूचना लिन र त्यस्तो पाइएमा काममा सहभागी नगराउन भनेका छौँ। उनले भने जिल्लाका अन्य धार्मिक स्थलहरूमा पनि स्वास्थ्य सुरक्षा मापदण्ड अपनाएर पूजाआजा गर्न भनिएको छ। कोरोना भाइरस संक्रमणका कारण गत वैशाख 16 गतेदेखि सर्वसाधारणले मन्दिरमा पूजाआजा गर्नका लागि रोक लगाइएको थियो। नेकपा एमालेको विभाजनपछि बनेको नेकपा एकीकृत समाजवादी पार्टीमा स्थानीय तहका जनप्रतिनिधिहरू आउने क्रम जारी रहेको छ। दल रोज्न दिएको समय सकिन एक दिन मात्र बाँकी रहेका बेला सुदूरपश्चिम प्रदेशमा पनि जनप्रतिनिधिहरू अन्तिम निर्णय लिन थालेका छन्। सोमबार दिउँसोसम्म कैलाली र कञ्चनपुरका 64 जना जनप्रतिनिधिले एकीकृत समाजवादी दल रोज्दै निर्वाचन आयोगको कार्यालयमा पुगेर शनाखत गरेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिकाका मेयर जीवनबहादुर थापा सहितका 32 जना जनप्रतिनिधिले नेकपा एकीकृत समाजवादी पार्टी रोजेका हुन्। जिल्ला निर्वाचन कार्यालय कैलालीका अनुसार सोमबार दिउँसोसम्म जिल्ला समन्वय समितिकी उपप्रमुख सुन्दरी देवी चौधरी सहितका 32 जना जनप्रतिनिधिले एकीकृत समाजवादी पार्टीको पक्षमा शनाखत गरेका छन्, जसमा गोदावरी नगरपालिकाकी उपप्रमुख रत्न कडायत र मोहनलाल गाउँपालिकाकी उपाध्यक्ष पूजादेवी बुढा मगर पनि छिन्। विभिन्न स्थानीय तहका 5 जना वडा अध्यक्षले पनि एकीकृत समाजवादी पार्टी रोजेका छन्। निर्वाचन कार्यालयका अनुसार धनगढी उपमहानगरपालिका 14 का वडाध्यक्ष रामबजारी चौधरी, गौरीगङ्गा नगरपालिका 5 का वडाध्यक्ष जङ्गबहादुर विक, गोदावरी नगरपालिका 5 का वडाध्यक्ष कर्णसिंह बोहरा, टिकापुर नगरपालिका 1 का वडाध्यक्ष गङ्गाराम आचार्य र मोहनलाल गाउँपालिका 4 वडा अध्यक्ष टेकेन्द्र बोगटी रहेका छन्। शनाखत गर्न बाँकी 24 जना भने वडा सदस्य, कार्यपालिका सदस्य रहेका छन्। मंगलबार साँझसम्म दल रोज्ने जनप्रतिनिधिलाई शनाखत गर्ने समय भएकाले अझै आफ्नो पार्टीमा लाग्नेको संख्या वृद्धि हुने दावी एकीकृत समाजवादी पार्टीले गरेको छ। कैलालीका 6 स्थानीय तहमा प्रमुख र उपप्रमुख नेकपा एमालेबाट निर्वाचित भएका थिए भने एउटा स्थानीय तहमा प्रमुख मात्र बाँकी छन्। यस्तै कञ्चनपुरमा मेयरसहित 32 जना जनप्रतिनिधिले एकीकृत समाजवादी पार्टीको पक्षमा शनाखत गरेका छन्। शनाखत गर्ने वडा अध्यक्षको संख्या 6 पुगेको छ। बेलटाँडी गाउँपालिका 1 का वडाध्यक्ष अमर खत्री, पुनर्वास नगरपालिका 1 का प्रताप चन्द, 3 का वडाध्यक्ष कृष्ण तमाङ, कृष्णपुर नगरपालिका 3 का वडाध्यक्ष सुन्दर चौधरी र भीमदत्त नगरपालिका 6 का वडाध्यक्ष हर्कबहादुर धामी र 18 का वडाध्यक्ष राजेन्द्र पाण्डेले शनाखत गरेका छन्। यी बाहेकका अन्य वडा सदस्य र कार्यपालिका सदस्य रहेका छन्। कञ्चनपुरका 9 स्थानीय तहमध्ये 4वटामा प्रमुख र उपप्रमुख दुवैमा नेकपा एमाले जितेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना नागरिक तुइनबाट खसी लिँदा पनि सरकार चुक्क बोल्न नसकेको बताएका छन्। युवा सङ्घले सोमबार राजधानीमा गरेको कार्यक्रममा ओलीले तुइनबाट खसालेको भनेर प्रतिवेदन आउँदा पनि सरकारले केही बोल्न नसकेको बताएका हुन्। भारतले यसबारे थाहा छैन भनेको भन्दै उनले अघि भने यो सरकारले थाहा दिन सक्दैन। सडकमा आएका युवाहरूलाई लाठी बर्साउने सरकारले भारतसँग चुक्क नबोलेको भन्दै उनले भने यसलाई भन्छ घरको बाघ वनको स्याल। संविधानको कार्यान्वयनका क्रममा गठित भाषा आयोगले सरकारी कामकाजको भाषाका आधारमा निर्धारणसहित नेपाल सरकारलाई भाषा सम्बन्धी सिफारिस गरेको छ। आयोगको एक महत्त्वपूर्ण कार्यभार रहेको यस सिफारिस सहितको प्रतिवेदन हिजो सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवालाई आयोगका अध्यक्ष डाक्टर लवदेव अवस्थीले हस्तान्तरण गर्नुभएको हो। प्रधानमन्त्री देउवाले आयोगले समयमै सबै भाषाबारे अध्ययन, अनुसन्धान र विश्लेषण गरी सिफारिस गरिएकोमा आयोगप्रति सन्तोष व्यक्त गर्नुभएको छ। नेपालको संविधानको धारा 287मा भएको व्यवस्था अनुसार 2073 भदौ 23 गते गठित आयोगले 5 वर्षभित्र सरकारी कामकाजको भाषाको सिफारिस गर्ने मुख्य कार्यदिशा पाएको थियो। आयोगले प्रदेशको सरकारी कामकाजको भाषाका सम्बन्धमा संविधानको धारा 7(2) बमोजिम प्रदेशले नेपाली भाषाका साथै आफ्नो प्रदेशभित्र बहुसंख्यक नागरिकले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्रभाषालाई कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा, अन्य राष्ट्रभाषालाई प्रदेश कानुन बमोजिम प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्ने गरी संविधानमा व्यवस्था गरिएको छ। आयोगले सिफारिस गर्दा अधिक जनसङ्ख्याको आधार, स्तरगत भाषा योजनाको सैद्धान्तिक आधार, लेखन प्रणाली, अभिलेखन, आधारभूत सेवाको आधार, शिक्षाका माध्यम, भाषाको आधार, वक्ताको सघनता र विस्तार, भाषिक जीवन्तता, सञ्चार प्रयोग, प्रविधि उन्मुख भाषा, भाषाका वक्ता र भाषिक समुदाय जस्ता आधार मानेको छ। सिफारिस अनुसार प्रदेश नम्बर 1 मा 1% भन्दा बढी वक्ता सङ्ख्या भएका 14 राष्ट्र भाषामध्ये मैथिली र लिम्बू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा ल्याउन सुझाइएको छ। यो प्रदेशमा नेपाली 43.07, मैथिली 11.19 र लिम्बू भाषाको 7.31% वक्ता सङ्ख्या रहेको छ। प्रदेश नम्बर 2 का लागि मैथिली, भोजपुरी र बज्जिका भाषालाई सरकारी कामकाजको भाषाको रूपमा ल्याउन सिफारिस गरिएको छ। यो प्रदेशमा मैथिली 45.30, भोजपुरी 18.58, बन्जिका 14.65 र नेपाली भाषाका 6.67% वक्ता सङ्ख्या छन्। बागमती प्रदेशका लागि 18.32% वक्ता सङ्ख्या भएको तामाङ र 12.30% वक्ता सङ्ख्या भएको नेवार भाषालाई कामकाजको भाषाको रूपमा सिफारिस गरिएको छ। यस प्रदेशमा नेपाली भाषाको वक्ता सङ्ख्या 57.42% रहेको छ। गण्डकी प्रदेशका लागि 9.03% वक्ता सङ्ख्या रहेको मगर भाषा, 7.85% वक्ता सङ्ख्या रहेको गुरुङ, 7.07% वक्ता सङ्ख्या रहेको भोजपुरीलाई सिफारिस गरिएको छ। यस प्रदेशमा 67.88% नेपाली भाषाको वक्ता सङ्ख्या रहेको छ। लुम्बिनी प्रदेशका लागि 13.15% वक्ता सङ्ख्या भएको थारू र 11.52% वक्ता सङ्ख्या रहेको अवधि भाषालाई सिफारिस गरिएको छ। यस प्रदेशमा नेपाली भाषाको वक्ता सङ्ख्या 54.70% छ। कर्णाली प्रदेशमा नेपाली बाहेक एकमात्र राष्ट्रभाषा रहेको मगर भाषालाई सिफारिस गरिएको छ। यहाँ मगर भाषाका वक्ता सङ्ख्या 2.26% छन् भने नेपाली भाषाको वक्ता सबैभन्दा उच्च सङ्ख्या 95.14% रहेको छ। सुदूरपश्चिम प्रदेशमा 30.45% वक्ता सङ्ख्या भएको डोट्याली र 17.01% वक्ता सङ्ख्या रहेको थारू भाषालाई सरकारी कामकाजको भाषाको रूपमा विकास गर्ने सुझाव दिएको छ। यस प्रदेशमा नेपाली भाषाको वक्ता सङ्ख्या 30.18% रहेको छ। आयोगले पालिकाले पनि तोकिएका आधारमा सरकारी कामकाजको भाषाका रूपमा कार्यान्वयन गर्न सक्ने उल्लेख गरेको अध्यक्ष डाक्टर अवस्थीले जानकारी दिनुभयो। सिफारिससहितको प्रतिवेदन तयारीका लागि विज्ञ बैरागी काइला, डाक्टर जगमान गुरुङ, प्राध्यापक हृदयरत्न बज्राचार्य, प्राध्यापक अमरराज जोशी र प्राध्यापक योगेन्द्र प्रसाद यादव, प्राध्यापक चुडामणि बन्धु, प्राध्यापक तेजरत्न कमसाकर, प्राध्यापक माधव प्रसाद पोखरेल, प्राध्यापक नोबल किशोर राई, प्राध्यापक जीवेन्द्र देव गिरी, प्राध्यापक धनराज रेग्मी, प्राध्यापक दुबिन नन्द ढकाल र डाक्टर बलराम परसाई र डाक्टर रुद्रलक्ष्मी श्रेष्ठ सम्मिलित सल्लाहकार समूह बनाएको थियो। यसका साथै उच्च स्तरीय प्रदेशगत प्रतिवेदन मसौदा समिति गठन गरेको थियो। आयोगले अङ्ग्रेजी भाषाको प्रभावका कारण नेपालमा सरकारी कामकाजको भाषा र अन्य राष्ट्रभाषा कमजोर स्थितिसहितको पाँचौं वार्षिक प्रतिवेदन 2078 आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको थियो। सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा खर्च गर्नका लागि अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाबाट 11.5 अर्ब रुपैयाँ सहुलियत ब्याजको ऋण लिने भएको छ। मन्त्री परिषदको बैठकले विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि 5 अर्ब 54 करोड रुपैयाँ र नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार कार्यक्रमका लागि 5 अर्ब 94 करोड रुपियाँको सहुलियतपूर्ण ऋण लिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यस्तै बैठक राष्ट्रिय जनगणना 2078 को संशोधित तालिका स्वीकृत गरेको छ। यस्तै सरकारले दार्चुलाको छाङ्ग्रुमा स्थापना भएका सशस्त्र प्रहरीमा बीओपी र प्रहरी चौकीको ब्यारेक भवन बढाउन काठ उपयोग गर्न स्वीकृति दिने पनि निर्णय गरेको छ। संविधानले दिएको अधिकारलाई प्रयोग गर्दै पालिकाले स्थानीय शिक्षा ऐन बनाइरहेका छन्। संविधान अनुसार आधारभूत र माध्यमिक तहसम्मको शिक्षाको व्यवस्थापन सम्बन्धित पालिकालाई दिएको छ। ऐनसँगै स्याङ्जाका केही पालिकाले आफ्नो भूगोल, जात जाति र भाषा अनुसारको स्थानीय पाठ्यक्रम बनाएका छन् भने केहीले बनाउन सुरु गरेका छन्। स्याङ्जामा 5 नगरपालिका र 6 गाउँपालिका गरी 11 पालिका छन्, तर 6वटा पालिकाले मात्र स्थानीय पाठ्यपुस्तकमा चासो दिएका छन्। वालिङ नगरपालिकाले पाठ्यक्रम र पाठ्यपुस्तक तयारी गरी गएको वर्षदेखि नै लागू गरिसकेको छ। कक्षा 1 देखि 5 सम्मको पाठ्यक्रम तयारी गरी नगरका 86 विद्यालयमा गएको वर्षदेखि नै पढाइ सुरु गरिएको नगरपालिकाका मेयर दिलीप प्रताप खाँडले जानकारी दिनुभयो। उहाँका अनुसार नगरका संस्थागत र सामुदायिक दुवै विद्यालयमा स्थानीय पाठ्यक्रम अनुसार पढाइ भइरहेको छ। नगरपालिकाले यो वर्ष कक्षा 6 र 7, 8 को पाठ्यपुस्तक तयार गर्ने योजना बनाएको छ। फेन्दीखोला गाउँपालिकाले पनि पाठ्यक्रम र पाठ्यपुस्तक तयार गरिसकेको गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीले जानकारी दिनुभयो। गाउँपालिकाको अवस्था, इतिहास, भूगोल, शैक्षिक र स्वास्थ्य अवस्थासँगै यस क्षेत्रको पहिचान झल्कने गरी पाठ्यपुस्तक तयार पारिएको उहाँले जानकारी दिनुभयो। यस्तै भिरकोट नगरपालिका, कालीगण्डकी र बिरुवा गाउँपालिकामा पनि पाठ्यपुस्तक बनाउने क्रममा रहेको छ। भिरकोट नगरपालिकाका मेयर छायाराम खनालले भिरकोटको परिचयसँगै धार्मिक, पर्यटकीय, सामाजिक वस्तुस्थितिले समेटेर पुस्तक निकाल्ने तयारी भइरहेको जानकारी दिनुभयो।
यस्तै पुतली बजार नगरपालिकाले कक्षा 1 को पाठ्यक्रम तयार गरी सार्वजनिक गरेको छ। अरू कक्षाको पाठ्यक्रम बनाउने तयारीमा रहेको नगरपालिकाले जनाएको छ। कालीगण्डकी गाउँपालिकाले पनि कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम सार्वजनिक गरिसकेको छ। पछिल्लो 24 घण्टामा थप 1897 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजन गरी 15,979 जनाको नमुना परीक्षण गर्दा 1897 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा परीक्षण गरिएका मध्ये 11.87% नमुनामा मात्रै संक्रमण पुष्टि भएको छ। अहिलेसम्म नेपालमा 8,56,218 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै थप 1743 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,28,928 पुगेको छ। यही अवधिमा थप 20 जना संक्रमितको ज्यान गएसँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 10,858 पुगेको छ। अहिले 30,973 जना सक्रिय संक्रमित रहेकोमा 512 जनाको आइसियु र 163 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। नेपाल टेलिकमले देशैभर 4G सेवा विस्तारको काम अन्तिम चरणमा पुगेको जनाएको छ। 77 जिल्लाका 682 पालिकामा 4G विस्तारको काम सकिएको र बाँकी रहेका 71 पालिकामा पनि काम भइरहेको टेलिकमले जनाएको छ। 4186वटा संरचना निर्माण गर्नुपर्नेमा 3544वटा संरचनाबाट 4G अनियर भइसकेको टेलिकमका प्रबन्धक निर्देशक दिल्लीराम अधिकारीले जानकारी दिनुभयो। यस्तै टेलिकमले गएको जेठदेखि सुरु भएको 4G VoLTE सेवाको परीक्षण पनि तीव्र गतिमा भइरहेको जनाएको छ। इन्टरनेट बिना नै भिडियो कल गर्ने सुविधाका साथै आवाजको गुणस्तर सुधार्न टेलिकमले VoLTE प्रविधि ल्याएको हो। यसैबीच टेलिकमले 5G परीक्षणका लागि पनि तयारी तीव्र पारिएको जनाएको छ। टेलिकमका प्रवक्ता राजेश जोशीले 4G विस्तारको काम छिट्टै सकिने र 5G परीक्षण हुने जानकारी दिनुभयो। 5G परीक्षणका लागि उपकरण आएको क्रममा रहेको र अनुमतिका लागि नेपाल दूरसञ्चार प्राधिकरणसँग आग्रह गरिएको जोशीले बताउनुभयो। शेयर बजार कारोबार मापक नेप्से हिजो सोमबार भने 161 भन्दा धेरै अङ्कले बढेको छ। नेप्से हिजो 161.94 अङ्कले बढेर 2980.78 बिन्दुमा पुगेको छ। हिजो नेप्से 5.94%ले बढ्यो। अस्ति आइतबार शेयर बजार 108 अङ्कले घट्दा 209वटा कम्पनीको सेयर रातामै भएको थियो। हिजो सबै समूहको सेयर बढेकोमा 42वटा कम्पनीको सेयर 10%ले बढेको छ। हिजो बैंकिङ समूहको सेयर 78 अङ्कले, व्यापारको 133 अङ्कले, विकास बैङ्कको 503 अङ्कले र निर्जीवन बिमा समूहको सेयर 643 अङ्कले बढेको छ। हिजो 224वटा कम्पनीको 1 करोड 79 लाख किता सेयर 9 अर्ब 82 करोड रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो पावरको 46 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। सुनको भाउ हिजो सामान्य घटेको छ। तोलामा 100 रुपियाँले घटेर सुनको भाउ हिजो 91,400 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघका अनुसार चाँदी भने अस्तिको जस्तै हिजो पनि तोलामा 1230 रुपियाँ कायमै रहेको छ। र नेपाल र पपुवा न्युगिनी PNG बीचको एकदिवसीय श्रृङ्खलाको खेल आज हुँदैछ। अल अमितार क्रिकेट मैदानमा हुने खेल स्थानीय समयअनुसार बिहान 9:30 बजे सुरु हुनेछ। त्यस्तै दोस्रो एकदिवसीय खेल भदौ 25 गते स्थानीय समयअनुसार दिउँसो 2:30 बजे हुनेछ। नेपाल र PNG बीचको खेल एक्सन स्पोर्ट्सले प्रत्यक्ष प्रसारण गर्ने सहमति भएको छ। यो श्रृङ्खलापछि नेपाल, अमेरिका र ओमनबीच विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खला हुनेछ। यी दुवै श्रृङ्खलाका लागि 17 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोलीको घोषणा भइसकेको छ। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।